तपाईँहरू सबैलाई welcome छ मेरो एमएसआर ब्लगमा, सानो सानो ब्लगमा। आजको दिनमा चाहिँ होइन, म चाहिँ फेरि ड्युटीतिर लागिसकेको छु। टक्क लाएर यो चाहिँ हाम्रो गाडी होइन, सर यसरी दाजु हुनुहुन्छ, खेमा दाजु, दाजु गाडीमा सर लाएर अब यहाँ चाहिँ अपिप साउदी अपिप सिटीमा टक्क भ्रमण गर्दैछु आजको दिनमा फेरि म। यो चाहिँ यस्तो छ ठाउँ है, गर्मी नै गर्मी छ भने चारैतिर केही पनि छैन, गर्मी धेरै छ यहाँ। यस्तो छ ठाउँ है, सरर घुम्ने हो। आफ्नो काम चाहिँ के छ भने बस्ने, खाने, घुम्ने मात्रै छ है, अरू केही पनि छैन यहाँ। यस्तै यस्तै छ ठाउँ है, सर लाएर घुम्ने हो। अब कामै के छ र, साउदी काम गर्न आएको, पैसा कमाउन आएको भनियो के अरे। काम भने यस्तो डुल्ने काम मात्रै छ, दायाँ बायाँ रमाइलो खाने मात्रै छैन, केही पनि छैन अरू। तर घुम्ने हो। कस्तो चिन्ता छ भने पानी नभएको ठाउँ हो नि त यो। यस्तो छ ठाउँ, मजाले घुम्ने हो। त्यति गर्मी चाहिँ छैन यो ठाउँमा। ठाउँ चाहिँ हाम्रो यस्तो बवाल छ होइन, तर त्यति गर्मी चाहिँ छैन अहिले चाहिँ है। यो ठाउँमा पहिला चाहिँ म मदिना बस्दाखेरि मदिनामा चाहिँ धेरै गर्मी भने, लास्ट गर्मी के, धेरै गर्मी थियो मदिनामा चाहिँ। अहिले चाहिँ त्यति गर्मी छैन। सर घुम्यो बाटोमा, वरिपरि केही पनि छैन भने यस्तो यस्तो घर छ, सब भित्र बस्छन्, बाहिर कोही पनि निस्किँदैन यहाँ। बाहिर निस्किन अलाउ नै छैन कि के छैन थाहा छैन है, तर बाहिर चाहिँ निस्किन्छन् मान्छेहरू। गर्मी चाहिँ अन्त मेरो फेस टल्केको हेर्नु न कस्तो भइरह गर्मीले, घुम्न आउन पनि गाह्रो छ भने। काम छैन के गर्नु, सुत्ने खाने बस्ने मात्रै काम हो आफ्नो, यही काम छ अझैसम्म। सर लाएर हाम्रो गाडी चाहिँ यहाँ यसरी यसरी झर्दैछ पानी होइन। यो पानी चाहिँ टक्कै यो साउदीको घर हो, यहाँ चाहिँ पानी झर्दैछ। हाम्रो काम चाहिँ यही हो, यसरी पानी लाउने हो, पानी छोडिदिने हो, घाममा लाएर काम सकिन्छ, रुमतिर जाने हो, खाना बनाउने हो, खाने हो, अनि सुत्ने हो। फेरि पनि भोलि फेरि त्यही काम हो भने सधैँ एउटै काम हो क्या। अहिले चाहिँ हामी कति 20, 22, 40 किलोमिटर चाहिँ हामी टाढा आयौँ अहिले आफ्नो रुमदेखि। अब सर जाने हो है, पानी लोड गर्ने हो, फेरि अर्को ठाउँमा जाने हो है। मैले तपाईँलाई बाटोमा भिडियो पनि सानो देखाउँछु है, हेरिदिनु होला। र मेरो भिडियो मन पऱ्यो भने सानो लाइक र सब्सक्राइब अनि सानो एउटा कमेन्ट छोडिदिनु होला होइन। मन पऱ्यो भने चाहिँ, जबरजस्ती छैन तपाईँहरूलाई, मन पऱ्यो भने मात्रै गरिदिनु होला। चाहिँ भने कहिले पनि जीवनमा होइन एक्लै छु, एक्लो परेँ, एक्लो भएँ भनेर कहिले पनि गुनासो नगर्नु है। तपाईँहरू जन्मिँदा त एक्लै जन्मेको होइन, अब त्यो अब कसैले साथ दिएन दियो भन्दैमा त्यस्तो गर्नु हुँदैन। हिम्मत आँट अनि फेरि हौसला कहिले पनि छोड्नु हुँदैन है। एक्लै नै जन्मेको, एक्लै नै मर्ने होइन, किन हो? आज